Hey guys, welcome back my mini vlog. I hope सब सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु अनि एकदमै आरामै पनि छु। अनि लङ टाइम पछि त दाइको घरतिर आएको थिएँ। आउँदा चाहिँ एक दिन लाग्यो भने के बुरुस किने भनेर चाहिँ मैले आफ्नै अर्ग्यानिक बारीमा रहेको किम्बुबाट बनाएको बुरुसले म बुरुस गर्न तर्फतिर लागिहालेँ कि फेरि मलाई एक दिन भएर मलाई बुरुस गर्ने मन लागेको थिएन। यता पनि मेरो लागि साथी बनेर दाइ पनि आउनुभएको छ कि फेरि दाइले पनि बुरुस गर्नतर्फतिर लाग्नु भइसक्यो। अर्को बुरुस छोडी छोडी यो दाउराबाट बनाएको बुरुस म सँगसँगै बुरुस गरेर दाजुभाइको बुरुस गरेर भएर चाहिँ रुमतिर आइहाल्यौँ। अनि रुममा आएर त बस्न जग्गा पनि लाग्थ्यो, सर माथितिर गइहाल्यौँ कि फेरि दाइले जाम भाइ ड्रागन फ्रुट छ हेर कस्तो हुन्छ बिउ भन्नु। मैले अचम्म देखेको थिएन, छोएको पनि थिएन कि हेर्दा एकदम खुसी पनि लाग्यो कि एकदम मिठो पनि हुन्छ। यो फल अझ एक वर्ष लाग्ने छ कि एक वर्षसम्म यसको हेरविचार एकदम गर्नुपर्छ, नत्र त ऊ खानै पाइने कि। त्यसैले यता कति धेरै रहेछ बुटी बुटा रहेछ कि फेरि मैले पनि घर गएर रोप्नुपर्छ क्या भनेर सोचिरहेको थिएँ। यसको बिउ पनि रहेन कि फेरि हामीले चाहिँ यसलाई यस्तै राख्ने त भएन, माथिको त यो फुल त फाल्नै पर्छ, नत्र त्यसले गर्दा सबैलाई सडाइन्छ भन्दै अनि हामी यता हेलमेट सेलमेट लाएर अनि म बजारतिर जानतर्फतिर लागिहालेँ कि फेरि टक्क। अनि फाइनली हामी बजारतिर जानतर्फतिर लागिहाल्यौँ। फेरि बजारमा गएर हामी सामान सामान किन्न नि त, त्यसैले चाहिँ स्कुटी त्यहीँ पार्क गरेर चाहिँ हामी यता आइसक्रिम खाँदै गाउँको भ्यू लिँदै अनि स्कुटी लिएर हामी चाहिँ अब घरतर्फतिर लागिहाल्यौँ। फेरि यति चिसो मौसममा त के भन्नु सकिँदैन भन्दै गएको लास्टमा त स्कुटर पुरो बिग्रिन्छ त। स्कुटर हामीले ग्यारेजमा लिएर बनाउनतर्फतिर लागिहाल्यौँ। अनि फाइनली हामी घर आउने क्रममा यस्तरी हावापानी आउँछ भनेर मैले सोचेको थिएन। आजको छोटो मिठो भ्लग तपाईँलाई कस्तो लाग्यो? नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु। Thank you so much and bye bye.